बाहिर अब बाहिर जो जो आउँछ नि सबलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ है त।
घरसम्म ह्याप्पी दसैँ।
ल ल है, जो जो आउँछ सबलाई ह्याप्पी दसैँ है त। अब ओ खसी खसी ल ल ल
ह्याप्पी दसैँ। छिटा हो केरा
लास्ट सिटमा हो होइन, यसले बिहानदेखि होइन केरा खाएको 2 दर्जन केरा खाइसक्यो यहाँसम्म, के अरे मलेखु गर्दैसम्म 2 दर्जन हानिसक्यो काठमाडौँबाट आउँदा।
दुई दर्जन। अझै दाइ 4-5वटा बाँकी छ दाइ, अझै दाइ बाइक 4वटै छ बाँकी दाइ।
5वटा बाँकी छ अझै। ठिक छ, खा खा खा।
ह्याप्पी दसैँ।
ए आयो आयो आयो।
ह्याप्पी दसैँ।
उनीहरूले फर्की फर्की हेरिरहेको छ नि त, जे भयो भने। कस्तो मजा लागिरहेको होइन, पुरै इन्टरटेन भइरहेको छ। कसैको निन्द्रा भाग्यो कि भाग्यो होइन। पनि देखियौँ न कहिले कहिले होइन, कति कराउने मात्रै होइन सबजना,
दाइ ह्याप्पी दसैँ दाइ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कोही हेर्दैन नि यार पछाडि फर्केर।
हाम्रो ह्याप्पी दसैँ ग्रुप
हाम्रो ह्याप्पी दसैँ वे पछाडिपट्टि भएपछि त क्या गाह्रो हुन्छ।
यिनीहरूलाई।
ल ल ल ल
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ लेखिसकेँ मैले अब यहाँनिर। अब देखाउने चाहिँ सर्ट होइन, खुसी खुसी बाँड्ने।
अनि फेरि 15-16 वर्षपछि नेपालगञ्ज गएँ, हजारै रुपियाँ भाडा।
ल ओए कालिया
तर हाम्रोमा के भएको छ नि 700 भएको अहिले सोलपानी।
खिचिराखेको छ ल।
अब पछि घट्छ। बाटो पिच भएपछि अलिकति 500 550को बाटो होला होइन त ब्रो?
ह्याप्पी दसैँ बाबु।
550 नि नलिन पर्ने हो।
कति रमाइलो हुन्छ।
500देखि 550 एभरेजको हुन्छ पिचै भयो नि त। अहिले त पछि हाम्रोमा 465 थियो, अहिले बढाएर 500 कति भएको अरे।
ह्याप्पी दसैँ।
चढ्यो कि तल? Hello happy Dashain.
म त अहिले एक घन्टा
यो नम्बर प्लेट फुत्किन लाग्यो भन्दै नानी यताबाट।
हामी चाहिँ हिरो है यहाँको सबसे खतरा
तिमीहरू
यिनीहरू देखाएको छैन।
खतरा हिरो होइन हामी चाहिँ।
यिनीहरू सब झोला हो, सामान हो, यिनीहरू बोल्दै बोल्दैन, नबोल्ने।
हाम्रो भाडा लाग्दैन, भाडा लाग्दैन अरे नि त होइन, किन हाम्रो के अरे सामानहरू हामी।
यिनीहरू सामान हो। हेलो कान्छी सुशीला, नमस्ते नमस्ते, ह्याप्पी दसैँ।
नम्बर प्लेट खस्यो।
भाउजू दाई,
ए भनिदेऊ त, भनिदेऊ number plate, number plate,
हाम्रो दाजु।
नमस्ते नमस्ते।
नम्बर प्लेट खस्न लाग्यो।
number plate, number plate.
हावा बोले यिनीहरूले भन्दा नि बेर लाउँदैनन्।
यिनीहरू चाहिँ त्यस्तै खायो।
त्यति सुतेर हेर्छ।
रोकिसक्यो।
अब ऊ त्यहाँ जान्छ पिनाल्छ।
बल्ल तिनीहरूलाई लाग्यो होला ह्याप्पी।
ओइ बाइक आयो, बाइक आयो, बाइक आयो, ले अब आयो, ले ले अब ह्याप्पी दसैँ तिमीले।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। यिनीहरू त भनिसकेको मान्छे हो यार, हो यार भाइ।
आमाले
ह्याप्पी दसैँ। खोइ यार रियाक्सनै छैन, अलि रियाक्सन लेसलाई त नभन्नु न भयो यार अब होइन।
उता फर्केर
यिनीहरू भिडियो र एडिट हुन्छ जस्तो।
कति यहाँबाट कत्रो भयो रहेछ है।
हजुर दाइ, रियाक्सन नदिँदा एडिट हुन्छ।
ह्याप्पी दसैँ। हेऱ्यो हेऱ्यो ल, यो हो नि त तरिका।
रियाक्सन दिन
रियाक्सन त चाहियो चाहियो नि यार, त्यत्रो कराएको छ यार, घाँटी सुक्नु लागिसक्यो। अनि
अब चाहिँ गाउँमा मान्छे लाइट लगाएको मान्छे बनाएको छ।
मान्छेलाई फोकस गरौँ है अब चाहिँ।
कसरी जोगाएर चाहिँ हेर्नु न त्यहाँ।
ह्याप्पी दसैँ।
अब छोरी खेल्छ होला त्यो घर।
हेऱ्यो हेऱ्यो ह्याप्पी दसैँ। बालै छैन यार।
चिचार सबले भन्यो
ह्याप्पी दसैँ। रियाक्सनै छैन यार। मुगलिन होइन हामी अहिले ठ्याक्कै मुगलिन आइपुग्यो नि त। अब मुगलिनको ह्याप्पी दसैँ चाहिँ आउँछ है हाम्रो। रेडी पोजिसनमा छस्?
एकदम म रेडीमा दाइ, ह्याप्पी दसैँ भन्नलाई म रेडीमा है। ह्याप्पी दसैँ भन्नलाई
खसी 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 आउँदैछ त्यहाँबाट हेरे, कहाँ गइहालेछ नि यार, छतमा थियो खसी।
र
चक्खु थियो चक्खु, यतापट्टि भन्न सजिलो पर्छ होला।
हाम्रो अब गोर्खा आसपास आइपुग्यौँ हामी। अब
अब गोर्खा त आइपुगे जस्तै हो नि, अब
हामी हाम्रो ह्याप्पी
कति छिटो आइपुग्यो भने जस्तै लागेको, तर यार लाढिलो भयो यार, बाटो अलिक बिस्तारै आइरह है, गाडी धेरै छ नि त।
खोइ त दाइ यार, आफ्नो इलाका झन् ह्याप्पी दसैँ भन्दै पाइएन यार, मान्छे छैन त।
खोइ त आफ्नो इलाकाको चोकतिर चोकतिर
चोकतिर चोकतिर
यो भैयालाई पनि भनिदिनु।
चोकतिर चोकतिर
कसले आएर दसैँ हो, ह्याप्पी दसैँ हो त्यहाँ हो।
कोही कता खोइ टोली खोइ
ऊ खसी काटेको थियो नि त।
पर्यो।
गोर्खा गोर्खा ह्याप्पी दसैँ।
यो ट्राभल चाहिँ अझै लामो लामो भइदियो हुन्छ जस्तो फिल भइरहेको कस्तो छैन अहिले दाइ, धेरै पछि ट्राभल गरे भने होला।
हिँडिरहनु मन लागेको होइन, डुल्न मन लाग्छ नि है, लास्ट मन लागिरहन्छ है घुम्नलाई त, तर अनि भोलि पुगे नि भइहाल्छ है।
पछि पुग्यो भने केही फरक पर्दैन दाइ। म एकचोटि चस्मा लगाएँ है, मलाई अलिक राम्रो
मेरो त आँखामा छ, म पनि लगाइदिएँ।
दाइ यार, धेरै पछि हिँडेको गाडी हिँडिरहँ जस्तो भइरहेको क्या।
अहिले पुग्दासम्म अहिले ठिकै हुन्छ, भोलि टाढै छ नि अझै, तर आइपुग्यो यार, अब त एकछिनमै पुगिन्छ नि हामी।
पछि पछि टिका दिन्छ, अब त 3 घन्टा हामीलाई धेरै लाग्छ।
कहाँ थियो नि welcome to Gorkha लेखेको है यहाँ, खोइ त यही गेट हो होइन, गेट छिर्यो अब सक्यो, गोर्खा आइपुगिसक्यो यार, मैले त खिच्नै बिर्सेछु नि।
यहाँ।
केरा खाएर बाटोमा नखाले।
खाली पेटमा के राम्रो त।
ह्याप्पी दसैँ! ए हामी त आयो नि त,
अब गोर्खाली छुट्टै माया हुन्छ नि।
अब यसलाई पनि भन्नुपर्छ है।
यसलाई पनि जाओस् है, गाडीमा गाडी छ है।
ह्याप्पी दसैँ।
तल हो नि
हरनले स्वागत गर्यो नि त हामीलाई।
गोर्खाली हो नि त।
गाडी भेटेपछि गाडी नै उचालिने भनेर ह्याप्पी दसैँ भन है।
ल
गाडी खरा त्यो माथिको
है ह्याप्पी दसैँ है यो दिदीलाई है, यो दाइ, यो काकाले, बाइकवाला काकालाई
ह्याप्पी दसैँ। काका भनौँ।
काका पनि भन्यो।
ह्याप्पी दसैँ काका
चाचा भन्नु पर्ने रहेछ, काका भन्नु।
हाम्रो गोर्खाको छेपिटारको फाट होइन यो,
भन्नु पनि त्यो बिचमा गरेर आउने हो। हो दाइ, यो भुसुने फाट भन्छ दाइ यसलाई।
भुसुने फाट। एकपल्ट यहाँको त पुलै उडाइदिएको थियो होइन खोलाले।
उयो हो।
उयो हामी छेपेटार आइपुग्यौँ है। अन्नपूर्ण कहाँ छ? गोर्खाबाट कहाँ अन्नपूर्ण देख्छ? मनास्लु, मनास्लु हिमाल हो, मनास्लु हो त्यो, त्यो मनास्लु।
मलाई ए त्यही रेन्ज होइन, रेन्ज चाहिँ
कामै छैन।
दरौदी आइपुग्यो नि त होइन, दरौदीको पुल तरेर होइन।
ओ यहाँ त कति राम्रो घर बनाएको, राम्रो होइन फुलहरू।
केटाहरू पौडी खेलिरहेको भने
सानो धरहरा पो होला अर्को।
ए अँ त, ए धरहरा त।
यहाँ होइन पेट्रोल पम्प भएको।
ऊ यहाँ सानो
ओ धरहरा
कति मान्छे गएको थियो,
त्यहाँ रहेछ, धरहरा रहेछ क्या।
होटेल रहेछ क्या यो चाहिँ घर।
त्यो फोटो फिल्मी रहेछ।
यस्तो खोला छेउमा घर बनाएको नि हेर्नु न।
कति खर्च गरेर बनायो
ए पिङ हेर्नु कस्तो
ए तँ कहाँ गएर रहेछ त्यो गोरुमा बसेर यहाँ पो रहेछ।
अनि घन्टा हुने त दुईटा आधी घन्टा भने एक घन्टा हुने हो नि त।
टाढै देखिँदो रहेछ। कस्तो धुलो आयो है अगाडि गाडीमा,
म त एउटा आधी घन्टा भयो नि, एक घन्टा जस्तै।
सिसा लगाएर पनि मरिरहेको छ यार।
आनन्द दाइ, मेरो ह्याप्पी दसैँ भन्नुपर्छ ल यो गाडीवालालाई।
भन्ने हो,
गाडी
ह्याप्पी दसैँ दिनुपर्छ सबलाई।
गाउँले बारबाकी
कसरी दिन्छस्?
ह्याप्पी दसैँ दाइ, happy Dashain, happy Dashain, happy happy happy.
खालि जसलाई नि बारपाकी मात्रै भनेपछि बाइक ल्याउने पनि बारपाकी हुन्छ।
खोलो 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 भाइ, खोलो खोलो।
यसले ओभरटेक गर्नै दिएन नि।
होइन, नपुग्ने त
रानी बन रे लु।
गोर्खा रानी बन्छ नि त गोर्खा।
अब रानी बन्ने होला नि त।
गाडी हो यो,
ह्याप्पी दसैँ।
ह्याप्पी
ह्याप्पी दसैँ!
ह्याप्पी दसैँ।
फेरि
अलि फेरि औँला उठाउला है भित्र घर केटा।
भाउजू कुन औँला देखायो रे?
मैले त सही देखायो हो, तिमीहरूले अर्को देखायो हो कि?
होइन मैले देखेँ, मैले त त्यो सही देखेँ, मैले आँखाले नै हेरिरहेको थिएँ।
मैले भन्नुभयो के?
हेर्न धुलो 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 कति हो, धुलो धुलो धुलो।
देखिँदैन त है।
हाम्रो गाउँठान बाटो हो नि त यो, धुलो त खानु परिहाल्छ अलिअलि।
अर्ग्यानिक हो यो, अर्ग्यानिक।
अर्ग्यानिक गाडी हो है यो।
काठमाडौँको धुलो र गोर्खाको धुलो
केटाहरू तलबाट कति आउँदो रहेछ होइन, तलबाट हेर्न रहेछ, तलबाट राइडमा टन्नै 5-6 जना क्या रेगुलर आइरहेछन् तलबाट।
बाइकमा
अँ
कस्तो रमाइलो रे है, कति रमाइलो रे अन्त।
एउटै ग्रुपै आएको होला क्या।
एम्बुलेन्सलाई चाहिँ नभन्नु है, एम्बुलेन्सलाई चाहिँ नभन्नु।
सेट।
ग्रुपै सल्लाह गरेर आटो लिएर क्या
अँ
ए अघि नै हामीले उ उता त्यो ह्याप्पी दसैँ भन्दा नि भनेको थियो नि, त्यो केटा केटी हो, तिनीहरूकै ग्रुप होला।
त्यो पनि रमाइलो हुन्छ है हामीलाई।
अब है चोर काटिया जान्छ है दाइ मिठो।
नानीले आउँछ नि।
होइन होला, म्याजिक पनि आइदिएछ त यार यहाँसम्म। के त्यो नजिक लिएर आयो तिनीहरूले बुलेरोहरू लागेको खाने हो। हेर्न खोला कस्तो मजाको छ हाम्रो दरौदी,
हाम्रो
हाम्रो दरौदी हो, मेरो दरौदी हो, मेरो दरौदी
मेरो जग्गामा बगेको भन्नु
होइन, त्यस्तो भन्ने ए तेरो दाइको खोला कस्तो राम्रो छ, हिमालबाट डाइरेक्ट बगाएर लिएर आयो मैले नहर खनेर।
ओए हेर हेर दाइको खोला यो, हेर हेर दाइको घर जाने बाटो, ए दाइ घर अगाडि बाटो, ए
ए दाइको घर अगाडिको बाटो हेर हेर।
करोडपति दाइलाई केही मतलबै छैन।
अनि दाइ
मेरो भाइ, ए भाइ हो त्यहाँको अगाडि भन्नु, तेरो दाइ करोडपति हो, तिमीहरूलाई को खानु
खोलाले पौडी खेल्न जानुपर्छ।
ए बाटो कस्तो नराम्रो भयो है।
यो केरा गाडी हो,
केराबारी कस्तो
यो केरा गाडी हो, यही हो केरा गाडी।
केही पारिएन, केही पनि पारिएन।
पोखराबाट हो त्यो धार चाहिँ जाऊ न बाबु, पोखराबाट पर्दै उ यहाँनिर पारिपट्टि देखिन्छ ट्याक्कै, यसो हेर्ने, यसरी हेर्ने हो त। मजा छ यार, मजा छ।
दाइजू चाहिँ कसरी क्या?
गाउँ आउँदै होइन, गाउँको रमाइलो छँदैछ है। गाउँको विशेषता भन्न त भइहाल्यो।
गाउँको विशेषता भने खासै केही छैन दाइ, हाम्रो
हाम्रो गाउँ सोरपानी हो, सोरपानी
इन्टरभ्यू लिने
सोरपानी हो।
जोडेर हो,
हाम्रो सोरपानी चाहिँ दाइ अब अरूको गाउँभन्दा धेरै नै रमाइलो छ।
यस्तो भन्नु न, म जन्मेको ठाउँ एकदमै रमाइलो लाग्छ।
अनि अरू अन्तको भन्दा चल पनि अलिक बेसी नै हुन्छ हाम्रोमा।
तर मजा छ है।
चोकतिर क्या दाइ, हाम्रो भन्ज्याङको चोकतिर चोकतिर भन्दै चोकतिर लच्किन्छ दाइ।
चोकतिर चोकतिर हो
हाम्रो त यो पहिल्यै फेमस हो दाइ, तर अहिले भाइरल भयो है।
चौकीको चोकतिर भन्नु न, चौकी
होइन?
हाम्रो त चोक हो, भन्ज्याङ चोक, सबै भेट्ने जक्सनै त्यही
कस्तो राम्रो पऱ्यो है।
के हो
है दाइ।
ऊ त्यो बाङ रहेछ हेर्न,
खोइ ऊ खोइ जाने
यही घर हो, यही।
त्योभन्दा माथि त्यो डाँडा माथिबाट चाहिँ होइन, त्यो डाँडा माथि त हो नि ठ्याक्क होइन, त्यो भैलम डाँडा भयो,
ल है, हाम्रो गाउँमा सिक्का हाँस्यो।
हिमाल हाँसे।
त्यहाँभन्दा माथि हाम्रो गाउँ छ।
यो बाटो
अनि यहाँनिर यो ठाडो बाटो छ नि, कम गाह्रो छ, तर मजा त मजा आउँछ।
अब एकछिन रोक्नु नि त, 5 मिनट जति रोक्नु नि त, हामी आइपुगिहाल्छौँ गरिसक्यो।
आधा घन्टामा उक्लिन्थेँ यार म यो उकालो जमानामा, अहिले त कहाँ सकिन्छ।
ल ल ल दाइ,
यहाँ तलदेखि यो पुलदेखि वहाँसम्म आधा घन्टामा उक्लिन्थेँ यार होइन, अहिले त कहाँ सक्छ यार, आधा घन्टा पनि लाग्दैन थियो, हाराहारी पनि लाग्थ्यो क्या, आधी घन्टा पनि लाग्दैन थियो क्या मजाले क्या।
ए दिसा पिसाब गर्न लाखान्थे छोडेन कम त हिँड्छु त है।
अहिले त सकिँदैन नि, तर फेरि बिस्तारै चाहिँ सकिन्छ होइन, नसकिन्छ होइन। झ्याला यो झ्याला झ्याला।
ह्याप्पी दसैँ। अब त्यहाँ गाइजहरूलाई ढोडेमा भेटिन्छ अरे होइन, हाम्रो दसैँ स्पेसल।
यो ड्याम है, हामी यसपालि पौडी खेल्न आउनुपर्छ। यो पिच गरेर नि ध्वस्त भइसकेको छ यार यहाँनिर त,
पिच होइन नि त, ग्राभेल पेले हो नि।
अब यहाँ पल पल्टी
ग्राभेल पेले अरे पिचै हो भाइ यार,
पिच होइन नि त, ग्राभेल पेले हो कि।
ग्राभेलमा हल्का उ हालेको हो कि।
अब कस्तो बाटोमा त हुँदैन त, ऊ त
अब हाम्रो गाउँ जाने पुल ऊ छ,
त्यहीँ छ
काठमाडौँ
ऊ गाडी त्यहीँ छ।
दाइ, त्यहाँ गएर चाहिँ ह्याप्पी दसैँ स्पेसल हाम्रो एउटा छ।
दुईटा गाडी मिलेर गयो भने त रमाइलो हुन्छ।
हामी त
अब सोरपानी उतै होइन त, सोरपानी देखिएन त घर।
अब हाम्रो गाउँ चाहिँ उहाँ माथि हो क्या खासमा। ऊ त्यो तल ठिस रहेछ नि यार,
कसलाई भित्र पर्खिँदैन भने
ठिस रहेछ नि यार तिनीहरू त।
त्यो निसु खोइ त,
निसु छैन यहाँ।
पख्नु एकचोटि पख्नु है
भानपति काकी त चढेको गाडी अनि काकीलाई
दाइ, एकचोटि पख्नु है, निसुलाई फोन गरौँ।
होइन न, बोलेर अर्कोमा गयो होला।
एकचोटि फोन गरौँ न त्यसलाई,
अब फोन गरेर
फोन हान्न अनि पोलिरहेको थिइस् त कहाँनिर भनेर सोध्नुपर्छ नि, केही छैन।
एकचोटि रोकेर फोन गरौँ न त्यसलाई।
अनि
एकैछिन गुरु, एकैछिन गुरु।
ए त्यहाँ रहेछ भने हेरेको भन्नुभयो हो।
पानी पनि सितानमा नकिनु पऱ्यो।
अनि
के लिएर आइज भने, ए निसु रहेछ भने
होइन अब कहाँ हेर नि
अँ
रहेछ भन्ने
ऊ त्यो हो र ऊ हो।
होइन भाइ,
फोन गरौँ त अन्त दाइ।
अघि नै भेटिन्थ्यो होला बरु उतै है।
यहीबाट आउँछ नि, आएको नि।
अनि काकीहरू गएको
अनि त्यसमै कन्ट्याक्ट गरेर
गाडी हल्लियो,
गाउँमा अहिले हामी पिच बाटो आएको भएको।
मसला मोबाइल
पिच बाटोभन्दा ठिक बाटो हो यो बाटो,
यो मलाई नै यस्तो ठिक लाग्छ।
बिस्तारै जान पाइन्छ नि सब कुरा, त्यही आनन्द लाग्छ।
हिमाल देखिरहेको छ त,
हिमाल देखेर के गर्ने त अब।
हिमाल चढ्ने गएर
गाउँ त आइपुगिसक्यो।
गाडी
ओहो,
बजार त्यो होइन,
मलाई सोरपानी बजारमा छोडिदिनु न भइहाल्यो नि।
ओ सोरपानी बजार त
स्कुल हो
सुशीलाजीलाई पनेरु गाउँ, अन्जुन दाइलाई भन्ने गाउँ।
म त बिरामी मान्छे हो है, मैले अघि त्यत्रो भनिहालेँ, अरूको त थाहा छैन, सुशीला त बिरामी पनि छैनन् होइन, म त बिरामी मान्छे हो, मैले अघि नै कहानी सुनाइहालेँ।
चौकी नै मुनि नै छोडिदिनु पर्ने हो।
अनि हाम्रो चाहिँ घरमा अलिक जान गाह्रो पर्छ, मान्छे लाएर ठेलेर लैजानु।
ए दसैँ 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 दसैँ।
यो पो त
पहिला पहिला त यतातिर डुल्न जान्थ्यौँ हामीलाई,
को फर्किरहेको छ त्यो बोलेर?
होइन, त्यो दाइहरू गएको होइन,
हो, यही बेला
घुम्न।
होइन, दाइहरू गएको भए फुल बढी भएको छ। दाइहरू भर्खर चौकी पुग्नु होला क्या, धेरै टाढो पुग्यो।
भर्खर धुलो मुलो झार्दै छन् तिनीहरू। 5 मिनट 10 मिनट
10 मिनट है।
होइन, हामी आइपुगिसक्यो भने होइन
होइन के अरे नभइन
फाइनल्ली होइन। अब होइन यो एक टर्निङ, लास्ट टर्निङ हो नि त यो।
अब आएन।
यता यता टर्निङ दाइ।
आइपुग्यो। यो चाहिँ पिच गरेन रहेछ यार।
आइपुग्यो आइपुग्यो,
को कुद्या हो त्यो?
आयो आयो
को हो त्यो?
आयो कराउनु त हौ।
बहाल कुदिरहेको छ।
ह्याप्पी दसैँ।
कराउँदिनँ के यस्तालाई ह्याप्पी दसैँ भन्ने नै होइन क्या।
कहाँ जान तपाईँहरू?
कहाँ जान्ला हो?
ह्याप्पी दसैँ कहाँ जानलाई मरिमेटेर आएको हो रे एकछिन कुर्नु भन्दाखेरि।
घर कहाँ हो दाइ?
नबिता खोल्नु त दाइ।
नमस्कार। मरिमेटेर आउनु भएछ खुबै धेरै अगाडि नै आइपुग्नु भएछ, भात सात नि खाइसक्नु भयो होला। होइन, हाम्रो पनि गाडी फर्किने हो, 2-4 मिनटले केही पनि हुँदैन थियो होइन।
दाइ घर कहाँ हो?
मरिमेटेरै आउनु भएछ होइन। 3 फेरा रिक्वेस्ट गरे हो होइन। अब अरूलाई त बरु हामी ह्याप्पी दसैँ भन्दै विस गर्दै आयौँ, तपाईँहरूलाई त विस गर्न मन पनि छैन, सिधा कुरो ल।
जाने बेलामा।